ट्याङ्करमा पानी किनेर तपाईहरुले चलाइराख्नु भएको छ भने त्यो ट्याङ्करको पानी तपाईको चाहिँ किनिसकेपछि बिल माग्नुहोस् है, र त्यो बिल लगेर हामी नगरपालिकामा गएर पैसा फिर्ता माग्नेछौँ। त्यो आन्दोलन पनि हामी गर्छौँ।
भनेपछि ट्याङ्करबाट पानी किनेको बिल नगरपालिकाले तिर्दिनु पर्यो।
तिर्दिनु पर्यो। यो महसुल जुन छ, महसुल चाहिँ तपाईहरुले 25 रुपियाँ युनिट लाउनुपर्छ भन्ने हाम्रो माग हो।
हामी सक्दैनौँ।
हाम्रो
किन सक्दैन? सक्छ। हामी तिर्दैनौँ त्यसो भने। हामी नीति रिडिङ गर्नुलाई हामी तिर्दैनौँ।
व्यापार गर्न आएको हो यहाँ?
होइन, त्यो कुरा छ।
व्यापार गर्न आएको हो?
हामीले यता सुन्नुहोस् है।
सरकारी रेटमा।
हामीले चाहिँ के भने, सुरुमा के भने, यो चाहिँ
सहमति गर्नु भएको छ। सहमति गर्नु भएको छ जनतासँग। जनतासँग सहमति गर्नु भएको छ।
किन भन्नु त? अब किन होइन? सबै टाट पल्टिरहेछ।
हाललाई खानेपानीको महसुल अविलम्ब घटाई सरकारी दरमा लागू गर्न गराउन माग गर्दछौँ। हो कि होइन? नेपाल सरकारको बजेट भाषण अनुसार 20 युनिटसम्म, 20,000 युनिट, 20,000 लिटरसम्म निशुल्क वितरण गर्नुपर्ने मान्यताको अवज्ञा गर्दै धरान खानेपानी व्यवस्थापन बोर्डले निजी दर कायम गरी नगरवासीहरूलाई आर्थिक शोषण गरिरहेको यथार्थप्रति हाम्रो विरोध रहेको जानकारी गराउँदै 30 युनिट भन्दा बढी प्रयोग गर्ने उपभोक्तालाई प्रति युनिट 45 लिने गरेकोमा रु 25 लिने निर्णय गरियोस् भनी माग गर्दछौँ। हो कि होइन?
नमस्कार, म विजय घिमिरे। आज म यहाँ चाहिँ यो खानेपानीको धारा नामसारी गर्नको लागि साउन 1 गते धरान खानेपानी व्यवस्थापन बोर्डमा वडाको सिफारिससहित उपस्थित भएको थिएँ। यहाँ 2000 रुपियाँ लाग्ने, हिजोसम्म 2000 रुपियाँ लाग्ने यो धारा नामसारीको शुल्क 5050 रुपियाँ पुर्याएको जानकारी गराउनु भयो। यो 2000बाट 5050 कति पर्सेन्ट बढ्यो तपाईँहरूले आफूले अनुमान गर्नुहोला। र त्यसपछि मैले आज यहाँ आउँदा के जानकारी पनि पाएँ भने नयाँ धारा जडानको 15,010 रुपियाँ थियो, त्यो शुल्क बढाएर 20,050 पुर्याएको जानकारी पनि पाएँ। र सामान्य मिटरहरू बिग्रिँदाखेरि 10 रुपियाँको निवेदन दियो, 10 रुपियाँ निवेदन शुल्क थियो, त्यो शुल्कलाई पनि बढाएर 50 रुपियाँ बनाएको जानकारी मैले यहाँ पाएको छु। यो करको वृद्धि गरेर स्थापित हुनुभएका धरानका नगर प्रमुख हर्कराज राई, जो खानेपानी व्यवस्थापन बोर्डको समेत अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा यो भएको खानेपानी जस्तो सेवामा भएको यो अत्याधिक महसुल वृद्धिलाई तपाईँहरूले कसरी लिनुहुन्छ, यो तपाईँहरू मार्फत यो फेसबुक लाइभ मार्फत जानकारी दिन आएँ। आजैबाट 2000 रुपियाँको धाराको नामसारीलाई 5050 र 15,010 रहेको नयाँ धारा जडानको शुल्क चाहिँ 20,050 पुर्याइएको छ र साधारण निवेदन दस्तुर 10 रुपियाँबाट बढाएर 50 रुपियाँ पुर्याइएको छ। यो वृद्धि अत्याधिक, यो आर्थिक रूपले हामीलाई समस्या परिरहेको अवस्थामा जुन यो अत्याधिक वृद्धि गरिएको छ, यो वृद्धि एकदम धरानी जनताको ढाड सेक्ने गरी भएको छ। त्यसको विरोधमा हामी सबै तपाईँ हामी एक हुनुको विकल्प छैन। यसको विरोधमा सबैले आफ्नो ठाउँबाट आवाज उठाउन तपाईँहरूलाई म हार्दिक आग्रह गर्छु। हस्त धन्यवाद, नमस्कार।